अब त्यसपछि हामी जम्प गरौँ, किनकि हामीले की प्लेयरहरूको कुरा गऱ्यौँ, ट्याक्टिकल एनालाइसिस यो टिमको के हुनसक्छ, युएसएको अझै प्रेडिक्सन त हामी लास्टमा दिने नै छौँ होइन, अन्तिममै गर्नेछौँ हामी।
अन्तिमै गरौँ, त्यो सजिलो त्यो हुन्छ।
त्यसपछि हाम्रो अर्को टिम रहेको छ पाराग्वे। अब हेर्नुहोस्, पाराग्वे भनिसकेपछि तपाईँहरू सबैलाई अब त्यस्तो धेरै के होला र भन्ने हुन्छ, तर तपाईँ सतर्क चाहिँ रहनुपर्छ पाराग्वेसँग। यो साउथ अमेरिकन कन्टिनेन्टको टिमहरू डेन्जरस नै हुन्छन् र अझ त्योभन्दा अगाडिको हिस्टोरिक रन पनि उनीहरूको एउटा राम्रो पनि रहेको छ। र पाराग्वेको लागि चाहिँ हामी कतिको एक्साइटेड छौँ या पाराग्वेले के साँच्चै युएसए होस् चाहे अर्को अस्ट्रेलिया होस् या टर्की होस् होइन, किनकि उनीहरूलाई त अलिकति अझ अब्बल मान्ने गरिन्छ नि त।
त्यो
तर
तपाईँलाई म एउटा यस्तो स्ट्रेन्ज फ्याक्ट दिन्छु हेमु, तपाईँलाई सजिलो हुन्छ त्यसपछि।
ल
कन्मेबलको क्वालिफिकेसन खेल्छ हो पाराग्वेले, 18वटा म्याच खेल्छ हो। तपाईँ गेस गर्नुहोस् पाराग्वेले कतिवटा गोल गरेको छ 18वटा म्याचमा?
कतिवटा गरेको छ?
14 गोल।
ओ
कति गोल कन्सिड गरेको छ? 10 गोल। अब सोच्नुहोस् यो टिम तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ भने तपाईँ त्यो स्टबर्न डिफेन्सिभ, त्यो कम्प्याक्टनेस फ्रम the back त्यो एक्सपेक्ट गर्नुहोस्। अब भन्नुहोस्, अब तपाईँ भन्नुहोस्,
टिपिकल साउथ अमेरिकन त्यो होइन, त्यसो भए हार्ड टु बिट होइन, अत्यन्तै कठिन, हार्ड टु ब्रेक।
हार्ड टु ब्रेक। अब चाहिँ
अब त्यो ठिक छ, यस्तो प्रकारको रहेछ। कारण चाहिँ के रहेछ? गुस्ताभो अल्फारो म्यानेजर।
होइन, यस्तो छ। अब म्यानेजर यस गुस्ताभो जो 63 इयर ओल्ड रहेका छन्, लङ टर्म अब त्यो होइन तपाईँको इक्वेडरलाई उनले लिड गरेका थिए 2022मा र त्यो इक्वेडरको त्यतिखेरको तपाईँको गेमहरू पनि कस्तो हुन्थ्यो भने हो त्यो समटाइम्स यो साउथ अमेरिकन फुटबलको तपाईँको के भन्ने अब त्यो अब कन्स भनौँ न, अब केही हदसम्म त्यो तपाईँको इन्टरटेनिङ फुटबल अलिक कम हुन्छ के, अनि न्यारो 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 मार्जिनको जितहरू दर्ता गरेर
होइन, पाराग्वे भन्ने बित्तिकै हामीले 2010 नै त हो नि सम्झिने त। त्यो 10मा 81 आयो, क्वार्टर फाइनल झ्यामझुम गइदियो, त्यसपछि फेरि कहिले आएन।
झ्यामझुम भयो, त्यसपछि फेरि गायब छ, त्यसपछि फेरि गायब छ होइन।
त्यस्तो प्रकारको टिम हो यो होइन। सो योचोटि चाहिँ के साँच्चै हामी
अब 10को कुरा गर्नुभयो, 10 पछि पहिलो वर्ल्ड कप भयो, फेरि 10 पछि पहिलो वर्ल्ड कप हो, 9th appearance हो।
खेल्दैछ होइन?
तर डिफेन्सिभली निकै नै कम्प्याक्ट टिम हो। त्यो स्ट्याट्सले भने नि, अब त्यस तपाईँको 18वटा गेममा उसले को कोसँग खेल्यो? दुई पटक अर्जेन्टिनासँग खेलिसक्यो, दुई पटक ब्राजिलसँग खेल्यो, दुई पटक उरुग्वेसँग खेल्यो, तर हेर्नु त मात्र 10 गोल कन्सिड गरेको टिम हो
मात्र फेरि वर्ल्ड कपको ओभरअल वर्ल्ड कपमा हेर्नुहुन्छ भने
18वटा म्याचमा। सो यस अब मिगुएल एल्मेरियन होइन जो एटलान्टा युनाइटेडमा छन्, विलियो एन्सिसका स्ट्रासबर्गमा छन्, डिएगो गोमेज ब्राइटनबाट, उनी ब्राइटनको त्यो प्रमिसिङ मिडफिल्डरको रूपमा त्यति धेरै एक्सपोजर पाइरहेको छैनन्, तर लुकअप गर्ने प्लेयर हुन् है। अबको अपकमिङ तपाईँको अट्याकिङमा उनी हुन सक्छन्। अनि त्यसपछि ओमार आल्डेरो छन् जो सन्डरल्यान्डबाट सेन्टर ब्याकको रूपमा छन् है, उनले चाहिँ धेरै चान्सेस पनि पाए भनेपछि तपाईँको गोलकिपरको पनि एउटा यस्तो फन्नी स्ट्याट छ कि 37 इयर ओल्ड गोलकिपर हुन् एन्टोनियो सानाब्रिया, अनि उसको चाहिँ 30 क्याप भइसकेको छ।
ओहो हो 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 अत्यन्तै अत्यन्तै खतरनाक।
So one of the experience, highest लेभलको एक्सपिरियन्स गेन गर्ने गोलकिपर, 37 वर्षीय गोलकिपर पनि छन् भनेपछि
पाराग्वेलाई मान्छेले कसरी बुझिरहेका छन् भन्दाखेरि एउटा त्यो ट्रेडिसनल लुकअप दिने टिम हुन्छ नि, 4-4-2 खेल्ने, डिपमा बस्ने, काउन्टरमा जाने, 5-3-2मा गइदिने, स्विच भइदिने, त्यो प्रकारको टिम, खतरनाक टिम, यस्तो किसिमको टिमहरू डेन्जर हुन्छ।
हो अझ ताल पऱ्यो तपाईँको 5-3-2मा आउन सक्छ।
सो पाराग्वेबाट हामी त्यो एउटा
अफकोर्स म त त्यो अघि त्यो एउटा स्ट्याट्स मैले तपाईँलाई दिने बित्तिकै तपाईँ अब भनौँ न हाम्रो फ्यान्सहरू भ्युवर्सहरू हुनुहुन्छ भने yes they came from the same group of Argentina, Brazil, Uruguay, Chile, Chile त छैन अझ भनौँ, तर जुन एलेक्सिस सान्चेजको चाम हुँदाखेरिको चिले थियो भने अब त्यो 10 कन्ट्रीले कम्पिट गर्छ, 6जना वर्ल्ड कप खेल्छ, अझ यसपालि त अलिकति कोटा बढेको पनि हो क्या र त्यसमा पनि तपाईँको 18वटा म्याचमा 14 गोल मात्र हान्नु र 10 गोल मात्र कन्सिड गर्नुले बनाउँछ कि यो टिम ड्रको लागि नै बनेको टिम हो।
ओके, यो टिमबाट हामी चाहिँ एक्सपेक्ट गरौँ
मलाई चाहिँ त्यो लाग्छ क्या, त्यो ब्रेक गर्नलाई चाहिँ नि अब 3-4 first match चाहिँ अमेरिका र पाराग्वेको, त्यही भएर पनि के एक्सपेक्ट गर्नुहोस् भने America high flying football, fast pace football, त्यो हामीले महसुस गर्न सक्छौँ, पाउन सक्छौँ, महसुस पनि किन गर्ने, पाउँछौँ नै भन्छु म चाहिँ।
discipline defensive line मजा आउने होला छ।
अब यतापट्टि के छ त, लो ब्लकमा बस, फिजिकली सक्दैन फेरि, physically like they are stubborn के, त्यो साउथ अमेरिकन त देखाउनु पऱ्यो नि त जिन त, इन्डिभिजुअल गेम हुँदैन पाराग्वेको, तपाईँले इन्डिभिजुअल गेम खोज्दै नखोज्नुहोस्, तपाईँको टिम कलेक्टिभ एफर्ट नै, तपाईँले जुन मोरोको लास्ट इयरको हामीले इक्जाम्पल दिन्छौँ नि सधैँ टिम गेम कसरी खेल्ने हो भनेर, हरेक गेममा अर्को एउटा डिफ्रेन्ट डिफ्रेन्ट स्टार जन्मेका थिए भनेपछि पाराग्वेको लागि यो रिस्की फुटबल त के भने सेफ फुटबल हो।
डिफेन्सिभ सेप, डिफेन्सिभ सेप।
अब सेफ फुटबलले तपाईँलाई अहिलेको मोडर्न डे फुटबललाई ग्याम्बल नगरिकन तपाईँ कति अगाडि बढ्न सक्नुहुन्छ भने चाहिँ प्रश्न चिन्ह छ त्यहाँनिर।
त्यसपछि अब तपाईँ यदि अगाडि पनि हेर्नुहुन्छ भने जो स्ट्राइकर रहेका छन् एन्टोनियो सानाब्रिया, फिजिकल एउटा जुन प्रेजेन्स हुन्छ उनको अलिकति, होइन? अलिकति चान्स अलिकति पायो भने त किल पनि त गरिदिने स्ट्राइकरहरू पनि त छन् अगाडि।
छन्, 7 गोल गरिसकेका छन्।
बस।
राष्ट्रको लागि 7 गोल गरिसकेका छन्। अब 14 गोल टोटल 14 गोल गरेकोमा 7 गोल भने त मेजोरिटी अफ the goal त उनकै नाममा छ, एन्टोनियोकै नाममा छ भनेपछि अब त्यही हो एम।
होल अनि त्यस्तो
अब धेरै एक्सपेक्टेसन चाहिँ मलाई त्यो भन्दा एउटा I pleasing fixture भन्छ नि हामीले, इन्टरटेनिङ फिक्सर भयो, जुन अहिले बायर्न र पिएसजीको अझै पनि मान्छेले कुरा गर्छ नि, त्यो जस्तो च्याम्पियन्स लिगको सेमी फाइनल त मैले कहिले देखेकै छैन भन्छ नि, थ्रिलर। त्यो चाहिँ पाराग्वे जति पनि गेम हुन्छ, अन स्क्रिन हुन्छ। अब टाइमिङ त अहिले पनि मैले त यादै त छैन, तर जति पनि हेर्छौँ तपाईँले त्यो गोलै गोलको फिएस्टाको लागि चाहिँ नहेर्नुहोस्। एउटा compact football, discipline football, discipline पनि अलिकति त्यो शब्द नलिउँ, अलिकति फिजिकल फुटबल, तर गोलको धेरै डिमान्ड गर्न सकिने टिम चाहिँ होइन पाराग्वे।